सबैलाई नमस्ते, मेरो नाम सौगात गौतम। आज मैले लकडाउन धेरै समय लम्बिसकेपछि आज मैले एउटा कविता लेखेको छु। कविताको शीर्षक रहेको छ आमाको दूध। कविता यसरी सुरु हुन्छ। आमा, तिमी जीवात्माको रक्षा हौ, तिमी उन्नतिको कार्यत्री शक्ति पनि हौ। मैले आफूलाई तिम्रै सामिप्यमा सक्षम बनाए। तिमी सन्तान जन्माएर अमृत रूपी दूध पियाएर आफ्ना सन्तान महान बनाउन सक्छौ है। हो, तिमीले बुझेकी छौ साना जीवहरूको जीवनाधार दूध हो भन्ने। तिम्रो प्रत्येक थोपा दुधले प्रत्येक बालकको जीवनको अङ्कालमा मांसलता भरिरहेको हुन्छ। 10 महिनाको गर्भावस्थापछि जब शिशु जन्मन्छ, प्रसव अवस्थाको वेदना भुलेर आफ्नो स्तन चुसाउँछौ है। तिमीलाई पीडा हुँदैन? अमृत रूपी जीवनका शक्तिका थोपा आफ्नो छातीबाट निकालेर एउटा नयाँ जीवनको जीवनाधार प्रदान गर्छौ है। हुन त नवजात शिशुलाई तिम्रो दुध जति संसारको अरू कुनै पौष्टिक तत्त्व आवश्यक हुँदैन। हो, अर्कोतिर तिम्रो दुध अमृत मात्र होइन, विश्व बन्धुत्व, विज्ञान र सृष्टि विधान हो। त्यसैले कसैले तिम्रो दुधको महिमा गाउनु छ भने एउटा बृहत काव्य रचिनुपर्छ। तिम्रो दुधभित्र जीवन निर्मात्री शक्ति मात्र लुकेको छैन, महान दार्शनिकका महान तत्त्व पनि लुकेका छन्। तिम्रो दुधमा जातीय गौरव, राष्ट्रभक्ति अनि मानवता र मानवीय संवेदना लुकेको छ। त्यसैले त देश निर्माताहरू तिम्रो दुधलाई ज्यान सम्पन्छन्। अब्राहम, अलेक्जेन्डर र महात्मा आमाको दुधको भाडा तिर्न नै जीवन अर्पेका टन्नै उदाहरण छन्। पृथ्वीनारायणकी आमाको दुध राष्ट्र निर्माण बनेको थियो। देवकोटाले पिएको दुधमा सारस्वतको सामर्थ्य दियो। तिम्रै दुधले मानिसलाई सन्त, महन्त, महर्षि र महात्मा बनायो। त्यसैले तिम्रो मुहार खुसी राख्नु प्रत्येक छोराको कर्तव्य हो। आमाको अनुहारमा मुस्कान छर्नु मेरो, तिम्रो, तपाईँको र तेरो कर्तव्य हो। आमाको दुध पिएर कोही अधोगतितिर लाग्छ भने, आमाको दुध पिएर कोही अधोगतितिर लाग्छ भने आमाको दुध पिउने, सम्झने र श्रद्धा गर्ने अधिकार छैन त्यसलाई। त्यस्ता पाखण्डीहरू दुध खाएर विष ओकाल्ने गोमन हुन्। त्यस्ता पाखण्डीहरूका मुखबाट आमा शब्द निकाल्ने कुनै अधिकार छैन। विश्वले गरेका हरेक उन्नतिहरू असल आमाको मूल्य चुकाउन असल सन्तानले तिरेका मातृ ऋणहरू हुन्। त्यसैले दशधारा पिएको दुधको मातृ ऋण चुकाउन कसैले नभुल्नु। जसले यो ऋण चुक्ता गर्न सक्दैन त्यसलाई आमा भन्ने कुनै हक छैन। आमा भन्न त बरु त्यस्तालाई दिनुपर्छ जसले आफू जन्मेको पहिलो पल्ट पलाएको दाँत र त्यही दाँतले टोकेका मकै आफ्नो आमालाई देखाउन पाएको थिएन। धन्यवाद।